एउटा यस्तो प्रेम जसको अन्त्य नदीको चिसो किनारमा पुगेर भयो। यो कथा हो 20 वर्षका राजकुमार र गीताको, जहाँ एउटा सुन्दर भविष्यको सपना पलभरमै भत्किएर खरानी भयो। कैलाली गाउँपालिकाको एउटा सानो गाउँ गडरियामा बस्थे 20 वर्षका राजकुमार राणा। उमेर जस्तै वैशालु सपनाहरू थिए उनका। मनमा उमङ्ग र आँखामा एउटा सुन्दर संसार बसाउने चाहना थियो। उनको त्यो संसार तब पूर्ण भयो जब उनको जीवनमा गीता आइन्। दुवैको उमेर उस्तै 20 वर्ष। उनीहरूका कुराहरू मिल्थे, मन मिल्थ्यो। बिस्तारै उनीहरूको प्रेम गहिरिँदै गयो। प्रेम यतिसम्म गाढा भयो कि दुवैले सँगै जिउने सँगै मर्ने बाचा गरेर आफ्नो नयाँ गृहस्थी बसाउने अर्थात् विवाहको तयारीमा जुटे। उनलाई लाग्थ्यो अब मेरा सुखका दिन सुरु भए। तर राजकुमारलाई के थाहा, जुन प्रेमलाई उनले आफ्नो सर्वस्व ठानेका थिए त्यसको पृष्ठभूमिमा एउटा कालो बादल मडारिरहेको थियो। गीताको जीवनमा राजकुमार आउनुभन्दा पहिले नै एकजना भारतीय युवक थिए। उनीहरूबीच पुरानो प्रेम थियो। केही समय टाढिएका ती भारतीय युवक अचानक फेरि गीताको नजिक आए। यहीँबाट सुरु भयो एउटा त्रिकोणात्मक सम्बन्धको द्वन्द्व, जसले एउटा अमानवीय रूप लियो। राजकुमारको मनमा आफ्नी हुनेवाला दुलही फकाउने र विवाहका कुरा गर्ने उत्साह मात्रै थियो, तर उता गीताको घरमा भने अर्कै षड्यन्त्रको तानाबाना बुनिसकेका थिए। एकचोटि घरमा आउन, कुरा गर्नु छ। गीताको यही एउटा फोन कल राजकुमारका लागि अन्तिम निम्तो बन्यो। आफ्नी मायालुको बोलीमा विश्वास गरेर राजकुमार खुसी हुँदै धनगढी 8 स्थित गीताको घर पुगे। घरको ढोका त खुल्यो, तर राजकुमारका लागि संसार सधैँका लागि बन्द भयो। त्यहाँ गीता मात्र थिएनन्, उनका 60 वर्षका बुबा बम्मन, 58 वर्षकी आमा भङ्गु र तिनै पुराना भारतीय प्रेमी पनि थिए। राजकुमारले केही बुझ्नै पाएनन्। प्रेमको कुरा गर्ने ठाउँमा अचानक रिस, आक्रोश र कुटपिट सुरु भयो। जुन हातहरूले राजकुमारलाई अँगाल्ने कसम खाएका थिए, तिनै हातहरू आज उनलाई प्रहार गरिरहेका थिए। राजकुमारले ज्यानको भिख मागे होलान्, गीताको अनुहारमा हेरेर आफ्नो प्रेमको दुहाई दिए होलान्, तर रिस र प्रतिशोधले अन्धो बनेको त्यो परिवार र ती प्रेमीको मन पग्लिएन। अन्तत निर्घात कुटपिटका कारण राजकुमारको साहस त्यहीँ रोकियो। उनको आँखै अगाडि उनका सारा सपनाहरू भत्किए। मृत्युपछि पनि उनीहरूमा दया पलाएन। आफ्नो पाप लुकाउन उनीहरूले राजकुमारको निष्प्राण शरीरलाई घरबाट 1.5 किलोमिटर टाढा रहेको मोहना नदीको किनारमा लगेर फाले। जेठ 24 गते त्रिवेणी घाट नजिकै मोहना नदीको चिसो बालुवामा राजकुमारको शव फेला पर्यो। नदीको पानीले उनको शरीर मात्र होइन, एउटा आमाको काख र एउटा परिवारको आशा पनि बगाइरहेको थियो। घटनापछि गीता र उनका प्रेमी भारततर्फ भागे। उनीहरूलाई लाग्यो होला नदीले सबै प्रमाण बगायो, तर पाप धेरै दिन लुक्न सक्दैनथ्यो। प्रहरीको सक्रियता र भारतीय प्रहरीको सहयोगमा गीता र उनका बाबुआमा समातिए। उनीहरू आज प्रहरीको खोरमा छन् र फरार प्रेमीको पनि खोजी भइरहेको छ। कानुनले त सजाय देला, तर मोहना नदीको किनारमा अस्ताएका राजकुमार फेरि कहिल्यै फर्किने छैनन्। एउटा गल्ती र रिसको आवेगले एउटा हाँस्दै खेलेको तन्नेरीको ज्यान लियो भने एउटै परिवारका 3 जनालाई अपराधी बनाएर जेलको अन्धकारमा धकेल्यो। प्रेम त अमर हुन्छ भन्थे, तर यहाँ प्रेम नै कसैको अन्तिम काल बन्यो।